जारी आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत नेपालसँगको खेलमा विवाद गर्ने बंगलादेशी तीव्रगतिका बलर तन्जिम हसन सकिबलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले कारबाही गरेको छ। बुधबार भएको उक्त खेलमा आचार संहिता उल्लङ्घन गरेको भन्दै उनलाई आइसिसीले कारबाही गरेको हो। तन्जिमले अब आफ्नो म्याच फीको 15% जरिवाना तिर्नुपर्नेछ। खेलाडी र उनीहरूको सहयोगीका लागि बनाइएको आइसिसी आचार संहिताको 2.12 को नियम उल्लङ्घन गरेको पाइएपछि उनलाई जरिवाना गरिएको हो। आचार संहिताको 2.12 को व्यवस्था खेलाडी, उनीहरूका सहयोगी, अम्पायर, म्याच रेफरी वा दर्शकसँग अन्तर्राष्ट्रिय खेलका दौरान अस्वाभाविक शारीरिक स्पर्शसँग सम्बन्धित छ। मैदानमा रहेका आइसिसीका अम्पायर अहसन राजा र साम नोगाजस्कीसँगै तेस्रो अम्पायर जयरामन मदन गोपाल र चौथो अम्पायर कुमार धर्मसेनाले तन्जिमलाई उक्त कारबाही गर्नुपर्ने ठहर गरेका थिए। तन्जिमले पनि आफ्नो गल्ती महसुस गरेको र आइसिसीको कारबाही स्वीकारेको बताइएको छ। अम्पायर ऋषि रिचार्डसनले तन्जिम विरुद्ध कारबाही सिफारिस गरेका थिए। बंगलादेशले दिएको लक्ष्य पछ्याउने क्रममा तेस्रो ओभरमा उक्त घटना भएको थियो। तन्जिमले नेपाली कप्तान रोहित कुमार पौडेलसँग अनावश्यक विवाद गरेका थिए। ओपनर कुशल भुर्तेललाई 4 रनमा बोल्ड र अनिल कुमार शाहलाई 0मा क्याच आउट गर्दै उनले डबल मेडन विकेट राखेका थिए। त्यसपछि तन्जिमले पिचको मध्यभागमा आएर रोहितलाई केही भने। लगतै रोहितले आक्रोशित भावमा उनलाई जवाब फर्काए। तन्जिमले रोहितलाई हातले धक्का समेत दिएका थिए। त्यसपछि तन्जिमलाई लिटन दास र रोहितलाई आसिफ शेखले थप झगडा गर्नबाट रोके। उक्त घटना लगत्तै अम्पायरले बंगलादेशका कप्तान नाजुमुल हसन शान्तोलाई बोलाएर केही भनेका थिए। रोहितसँग अनावश्यक विवाद गर्न खोजेको भन्दै समर्थकले सामाजिक सञ्जालमा तन्जिमको चर्को आलोचना गरिरहेका छन्। यद्यपि रोहितले भने उनीसँग खासै ठूलो विवाद नभएको प्रतिक्रिया दिए। त्यो समयमा तन्जिमले मलाई आफ्नो बलमा रन जोड्न भने अनि मैले जाऊ बलिङ गर भनेको थिएँ, अरू त्यस्तो केही भएको होइन। रोहितले खेल सकिएपछि त्यसबारे प्रश्न पारेका थिए। तन्जिम पराई खेलमा आक्रामक स्वभावका साथ प्रस्तुत हुने गर्छन्। उनी श्रीलङ्काका ब्याटरसँग पनि भिड्न खोजेका थिए। तन्जिम र रोहित भिडेको खेलमा नेपाल 21 रनले पराजित भयो। उक्त खेलमा तन्जिमको बलमा रोहित 1 रनमै क्याच आउट भए। उनले नेपाल विरुद्ध 4 मध्ये 2 ओभर मेडन राख्दै 7 रन मात्र दिएर महत्त्वपूर्ण 4 विकेट लिए। तन्जिमकै घातक बलिङका कारण पनि बंगलादेशले दिएको 107 रनको लक्ष्य पछ्याएको नेपाल 19.2 ओभरमा 85 रनमै अलआउट भयो। नेपाल विश्वकपमा दोस्रो पल्ट बंगलादेशसँग पराजित भएको हो। सन् 2014 को विश्वकपमा बंगलादेशसँग नेपालले 8 विकेटको पराजय बेहोरेको थियो। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।